के तपाई विश्वास गर्नुहुन्छ? येशूले केवल 5वटा रोटी र 2वटा माछाले 5000 भन्दा धेरै मानिसलाई खुवाउनुभयो। एक दिन हजारौं मानिसहरू येशूको शिक्षा सुन्न उहाँको पछि लागे। साँझ परिसकेको थियो। मानिसहरू भोकाएका थिए। चेलाहरूले भने, प्रभु, यी मानिसहरूलाई खाना किन्न पठाइदिनुहोस्। तर येशूले भन्नुभयो, तिमीहरूले नै उनीहरूलाई खाना देऊ। त्यहाँ एउटा सानो केटासँग 5वटा रोटी र 2वटा माछा मात्र थियो। येशूले स्वर्गतिर हेर्नुभयो, धन्यवाद दिनुभयो र खाना बाँड्न थाल्नुभयो। अनि चमत्कार भयो। सबैले पेटभरि खाए र अझै 12 डोका खाना बाँकी रह्यो। हाम्रो सानो कुरा पनि परमेश्वरको हातमा ठूलो आशिष बन्न सक्छ। मानिससँग असम्भव भएको कुरा परमेश्वरसँग सम्भव छ। साथै बाइबल सारांशलाई फलो गर्नुहोस् यस्ता शक्तिशाली बाइबल कथाहरूका लागि।